NPL season day 5 Sudurpashchim Royal र पोखरा पल्टन सबैभन्दा धेरै क्रेज भएको गेम। एकातिर भुरी मामा भने एकातिर दिप्पी टाइगर। दुईवटाको म्याच चाहिँ हाई भोल्टमा थियो, तर दुईवटाको पर्फर्मेन्स भन्ने हो भने पोखराबाट चाहिँ फरिजन प्लेयरले थोरै साथ नदिएको जस्तो लागिरह। जेसन रोय नआउँदासम्म अनि त्यो रोडगर्सको रनआउट अनि यस्तै यस्तै गरेर त्यो डेहटीलाई पछाडि ब्याटिङ पठाउनु। ओभरअल हेर्दाखेरि भुर्तेलको ब्याटिङ चाहिँ खत्रै भइरहेछ, पर्फर्मेन्स, इन्डिभिजुअल पर्फर्मेन्स। अब सुदूरपश्चिमलाई त रोक्न सक्ने नाम निशान छैन त्यो त। अब सुदूरको सान मैदानमा तुफान, अघिल्लो सिजनको ट्रफी नपाएको खारमै खेलिरहेको छ। अब क्रिसलिन त अझै चल्न बाँकी छ, दिप्पी अझै चल्न बाँकी छ, तर पनि टिमको स्कोर भइरहेछ। विनोद भण्डारी टेस्ट खेलिरह, तर पनि दुईवटै म्याचमा लगभग राम्रो ब्याटिङ, राम्रो बोलिङ, राम्रो फिल्डिङ, हरेक एकदम राम्रो प्रदर्शन भइरहेको छ सुदूरपश्चिमबाट। र आज हुने गेमको कुरा गर्दाखेरि आज लुम्बिनी र कर्णाली याक्सको म्याच रहेको छ। कर्णाली याक्स आफ्नो पहिलो गेम चितवनसँग हारेर आइरहेछ भने लुम्बिनीले आफ्नो पहिलो गेम सेम चितवनलाई जितेर आइरह। अब रोहित पल्टनले आज ढुक्क पासा पल्टिन्छ, म चाहिँ ढुक्क छु। कर्णालीलाई चाहिँ अलिकति राम्रो खेल्नुपर्ने हुन्छ। लुम्बिनीमा गुलबदीप नायब छ, हरेक अब हरिफ छ, डार्सी सर छ, अनिखेरि दुईवटा ट्रम्पम्यान र जेजे स्मिथ, अनिखेरि इटलीको के अरे अब खत्रै छ के, खत्रै छ के लुम्बिनीको त फरिजन स्क्वाड पनि। अनि लोकल स्क्वाडको कुरा गर्दा ब्याकबोन छ सन्दीप जोरा, रोहितको ब्याकबोन। अब पोखरामा हेर्ने हो भने कुशलको ब्याकबोन छैन, हरेक टिममा ब्याकबोन छ कि, तर रोहितलाई चाहिँ सही छ, आफूले अगाडि बसेर फिल्डिङ मिलाउँछ, बाउन्ड्रीतिर जोरा हुन्छ। जोरा छ भने त धेरै क्याच छोपिसक्यो यो एनपिएलमा। भने अर्को सेकेन्ड गेम रहेको छ दिउँसोको छ विराटनगर र सुदूरको। आज स्याटरडे सबैभन्दा धेरै हाइप भएको, किन भन्दा विराटनगरको फ्यान पनि फेरि कम लेभलको छैन, एउटा पूर्वको एउटा पश्चिमको। वाह यार, क्या मजा आउनेवाला छ यार, खत्रै मजा आउनेछ। क्रिस्लिनलाई लामिछानेले बलिङ गर्नेछ। एनपिएलको सबैभन्दा धुवाकेदार म्याच भनेको चाहिँ विराटनगर र सुदूरको हुनेछ। त्यो चाहिँ दिउँसोको गेम छ 3:30 बजीदेखि। पहिलो गेम भनेको 11 बजेर 15 मिनटदेखि लुम्बिनी र कर्णालीको छ। I will go with Biratnagar and Lumbini Lions है, my prediction. गेमपछि फेरि भेट्नेछौँ pre match analysis गर्दै, पोस्ट म्याच गर्दै है।